यसो बजारमा घुम्दै फिर्दै गएको थिएँ, लोकल माछा ट्याक्क बेच्न राखेको रहेछ बजारमा। मेरो पालो लिएर आएँ, लोकल माछा भर्खर जिउँदै पक्रेर ल्याएको रहेछ, लिएर आएँ। त्यसपछि यसो हेरेको माछा त पुरै जिउँदै छ, चलिरहेछ। मेरो पालो त्यसलाई धोई पखाली गरेँ। अनि त्यसपछि धोई पखाली गरेपछि त्यसलाई चाहिँ फेरि काटकुट पार्नलाई मजाले आन्द्रा भुँडी केलाएँ, मजाले माथिको ताछेँ। ताछिसकेपछि त्यसलाई चाहिँ मजाले त्यसलाई सबै माछाहरूलाई तास्दै गएँ, तास्दै गएँ। त्यसपछि त्यसको चाहिँ सबै पुछारहरू यताउता सबै निकालेँ। अनि गु आन्द्रा भुँडी भन्छ नि, अब त्यो सबै त्यो पनि निकालेँ। त्यसपछि त्यसलाई निकालेर फेरि मजाले त्यसलाई चाहिँ फेरि सबै बनाइसकेपछि सबै माछाको आन्द्रा भुँडी केलाएँ। आन्द्रा भुँडी केलाएर त्यसको आन्द्रा चाहिँ फेरि सबै फ्याँकेँ। त्यसपछि त्यसलाई चाहिँ काटकुट गरेर टुक्रा टुक्रा बनाउनलाई पनि रेडी पारेँ। अनि त्यसपछि यो लामो माछा चाहिँ के बाम माछा जस्तो चाहिँ फेरि त्यसलाई पनि आन्द्रा भुँडी निकालेँ। त्यसपछि आन्द्रा भुँडी निकालेर त्यसलाई पनि टुक्रा टुक्रा पार्ने गरी चाहिँ पिस पिस पारेँ मैले। त्यसपछि त्यसलाई चाहिँ मजाले फेरि एकचोटि मजाले पखाल्नलाई रेडी पारेँ। माछा त बनाउने भन्यो, तर त्यसको लागि झोल बनाउनको लागि, रस बनाउनको लागि चाहिँ त्यसमा चाहिँ मसला हल्का चाहिँ त्यसमा अदुवा लसुनहरू चाहिँ मजाले पेस्ट बनाएँ। पुरै पहिला पेस्ट बनाउनलाई मजाले मिक्सरमा हालेँ। मिक्सरमा हालेर चाहिँ मजाले त्यसलाई गर्र पारेर एकदम मसिनो धुलो पिठो हुने गरी त्यसलाई चाहिँ मिक्सरमा हालेँ। मिक्सरमा हालेर चट्ट त्यसपछि फेरि रेडी भइसकेको थियो। अनि त्यसलाई चट्ट निकालेर हामीले चाहिँ ट्याक्क राखेँ। त्यसपछि त्यसलाई पनि फेरि राखिसकेपछि माछा ग्रेभी बनाउनुतिर लागेँ म। यसमा चाहिँ मैले हल्का चाहिँ पेस्टहरू हालेर चाहिँ अनि मस्त त्यसलाई चाहिँ मसाज गरेँ एकछिन। त्यसलाई चाहिँ मजाले एकछिन मसाज गरेँ। मसाज गरेर चाहिँ सबै पेस्ट हालिसकेपछि मसाज गरेँ। मसाज गरिसकेपछि त्यसलाई हल्का सबै कुरालाई राखेर चाहिँ मैले डिप फ्रिजमा एकछिन राखेँ। एकछिन ग्यास बालेँ, ग्यास बालेर फ्राई प्यान बसाएँ। फ्राई प्यान बसाएर तेल हालेँ। तेल हालेर तेलमा चाहिँ मजाले खर्याएर राखेँ। त्यसपछि प्याज र टमाटर पुरै मस्त मैले चाहिँ मिक्सरमा हालेर मजाले ग्रेभीको लागि तयार पारेँ त्यो पनि। त्यसपछि माछा चाहिँ चट्ट फ्रिजबाट निकालेँ। त्यसपछि चट्ट खरिएको तेलमा चाहिँ माछा तार्न सुरु गरेँ मैले। मजाले पिस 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 पारेको त मजाले तारेँ। त्यसपछि हेरौँ है त ल हाम्रो ग्रेभी कस्तो हुन्छ फेरि। ल हेर्दै जानु होला है। सबै माछा तारिसकेपछि मैले चाहिँ त्यसमा चाहिँ हल्का चाहिँ हरियो धनियाँ अनि त्यसपछि अलि हरियो प्याज, के अरे लसुनहरू चाहिँ लसुनको पत्ताहरू काटेर चट्ट रेडी पारेँ। त्यसपछि चाहिँ मैले फेरि ग्यास बालेर त्यसपछि त्यसमा चाहिँ कराई बसाएँ। कराईमा चाहिँ तेल हालेँ। तेल हालेर चाहिँ अनि त्यसपछि मजाले त्यसलाई चाहिँ मसलाहरू पकाउनलाई सुरु गरेँ।
चाहिँ तेलसेल हालेर मजाले फोरन पाँच फोरनहरू पड्काएर चाहिँ त्यसमा चाहिँ फेरि प्याजहरू, लसुनहरू अनि टमाटरहरू मजाले पकाउन थालेँ। त्यसमा चाहिँ अनि पुरै मसलाहरू पनि हाल्न थालेँ। मसलाहरू हालेर पनि मजाले पकाउन थालेँ। त्यसलाई चाहिँ मजाले मसलाहरू सबै पकाउन थालेँ एकदम। अनि यसो हेरेको टेस्टी पनि मिठो आइरहेको थियो क्या। अनि मिठो आइरहेको थियो। त्यसपछि हल्का त्यसलाई मजाले अझै पकाएँ, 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 मसलाहरू सबै हालेँ। त्यसपछि हालिसकेपछि त्यसमा चाहिँ मजाले फेरि भुटेँ भुटेँ एकछिन एकछिन, त्यसपछि भुटेँ। त्यो सबै मसलाहरू पकाएँ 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 पकाएँ। पकाइसकेपछि लास्टमा मैले मजाले त्यसलाई एकछिन राखेँ। हेर्दै जानु होला है, एकदम बास्ना चाहिँ मिठो आइरहेछ होइन। अब स्वाद चाहिँ कस्तो हुन्छ। लास्टमा सबै मसलाहरू पकाएर चाहिँ त्यसमा चाहिँ माछा पनि हालेँ। त्यसपछि माथिबाट हल्का धनियाँ र लसुनको हरियो पत्ता चाहिँ मजाले हालेर एकछिन टक्क चलाएँ। त्यसपछि यसो हल्का एकछिन उम्लिन दिएँ। त्यसपछि हाम्रो चट्ट रेडी भयो है। अब।